नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात मत परिणाम आउने क्रम जारी छ। काठमाडौँ महानगरपालिकाको मतगणना राष्ट्रिय सभागृहमा भइरहेको छ। काठमाडौँ महानगरपालिकाको मत परिणाम आउने क्रममा वडा नम्बर 1 र 2 को मत परिणाम आइसकेको छ भने वडा नम्बर 1 को नेतृत्व भरतलाल श्रेष्ठले लिनुभएको छ भने वडा नम्बर 2 मा राजेन्द्र कुमार श्रेष्ठ अध्यक्षमा निर्वाचित हुनुभएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
स्थानीय तह सदस्य निर्वाचन 2079 को मत परिणाम सार्वजनिकीकरण अन्तर्गत काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको वडा नम्बर 2 को अन्तिम मत परिणाम सार्वजनिक गरिएको छ। सोमबार सार्वजनिक मत परिणाम अनुसार यस वडामा अध्यक्षसहित 5 जना प्रतिनिधि नै नेकपा एमालेका तर्फबाट विजयी बन्नुभएको छ। नतिजा अनुसार 1377 मत सहित नेकपा एमालेका राजेन्द्र कुमार श्रेष्ठ वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। श्रेष्ठ यसअघि पनि वडा अध्यक्ष चुनिनु भएको थियो। श्रेष्ठका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सूर्यलाल महर्जनले 963 मत प्राप्त गर्नुभयो। वडामा अध्यक्ष पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी गरी 6 दलबीच प्रतिस्पर्धा रहेको थियो। निर्वाचित घोषणा भए पश्चात अध्यक्ष श्रेष्ठले आफूले विगत 5 वर्षको अवधिमा जनताका पीर मर्का बुझ्ने र उहाँहरूको समस्या समाधान गर्दै आएको र आगामी कार्यकालमा पनि सेवाग्राही लक्षित सेवा प्रवाहलाई निरन्तरता दिइने बताउनुभयो। नियमित सेवा प्रवाहसँगै फोहोर मैला व्यवस्थापन साथै टुकुचा खहरेको व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गर्ने उहाँको भनाइ थियो।
जित्छु जस्तो होइन कि हामी हार्दैनौँ भन्ने खालको हामीलाई स्पष्ट भनेर हामी जित्छौँ, हार्दैनौँ भनेर हामीलाई चाहिँ सुरुदेखि सबैले भन्ने पनि गरेको थियो। हाम्रोमा पनि कोही कसैलाई चाहिँ त्यो भएको थिएन, किन भन्दाखेरि हामीले वडावासीहरूको सेवा गरेका थियौँ। वडावासीहरूको चाहिँ अब सुनिन्छ नि एकदम राम्रो गर्नुभएको छ भन्ने कुरा आज चाहिँ यो जितले चाहिँ प्रमाणित गरेछ भन्ने लाग्छ। पहिला हामीले जुन काम गऱ्यौँ त्यसमा चाहिँ टुकुचाको विषयमा हामीले आधाआधी चाहिँ काम सुरुवात भइसकेको छ। बाँकी कामको चाहिँ सुरुवात गर्न चाहिँ प्रयास गर्नेछौँ सिद्ध्याउनलाई भनेदेखि अब वडामा गएपछि के काम गर्ने सिधा सफा भन्दाखेरि हामीले चाहिँ सरसफाइको विषयमा अझ सुधार गर्नुपर्ने अवस्था छ भनेदेखि अर्को भनेको त अब सेवा जुन वडावासीहरूको सेवा गर्ने, जुन अब त्यो सुशासन दिने, जुन वडावासीहरूलाई चाहिँ वडाभित्र आउँदाखेरि उनीहरूको मन आनन्दले चाहिँ सिफारिस लिएर चाहिँ घर फर्काउने गरिकन हामीले काम गर्छौँ।
यस्तै वडा सदस्य पदमा नेकपा एमालेका तर्फबाट पदमकाजी महर्जन र विमल गुरुङ क्रमशः 1174 र 1162 मत पाएर निर्वाचित हुनुभएको छ। उहाँहरूका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अनिल कुमार सिंह र राजेश रजकले क्रमशः 846 र 864 मत प्राप्त गर्नुभएको छ। वडा सदस्य पदका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी गरी 6 दलका उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो। वडामा महिला सदस्य पदमा नेकपा एमालेकै तर्फबाट पूर्णलक्ष्मी रजक विजयी हुनुभएको छ। उहाँले 1255 मत प्राप्त गर्नुभएको छ भने 922 मतका साथ नेपाली काङ्ग्रेसकी सपना थापा दोस्रो हुनुभएको छ। महिला सदस्य पदमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी तर्फका गरी 5 जनाको उम्मेदवारी रहेको थियो। यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारले मात्र दलित महिला सदस्य पदमा उम्मेदवारी दिएकोमा नेकपा एमालेकी ईश्वरी परियारले 1317 मतका साथ जित हासिल गर्नुभएको छ। नेपाली काङ्ग्रेसकी निरा श्रेष्ठ पौडेलले भने 907 मत प्राप्त गर्नुभयो। वडा अध्यक्ष सहित वडामा उम्मेदवारी दिने 19 जना थिए।
4 जना मतदान स्थल अन्तर्गत 8वटा मतदान केन्द्र रहेको वडा नम्बर 2 मा कुल मतदाता 5382 जना थिए।
दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ र सबैको ध्यान केन्द्रित भएको छ काठमाडौँ महानगरपालिकामा कसले विजय हासिल गर्नेछ। काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा निकै चहल पहल देख्न सकिन्छ। के छ त राष्ट्रिय सभागृहमा चहल पहल? यसैसँग सन्दर्भित सामग्री अबको पालोमा। वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै यति बेला देशभर मतगणनासँगै मत परिणाम आउने क्रम पनि जारी रहेको छ। काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा विभिन्न दलसँग निकट शुभेच्छुकहरूको चहल पहल पनि निकै बढ्दै गइरहेको देख्न सकिन्छ। मतगणना स्थल बाहिर राष्ट्रिय राजनीतिक दल एमाले काङ्ग्रेस भन्दा पनि प्रमुख पदका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका बालेन्द्र शाहको पक्षमा समर्थकहरूले बिहानदेखि साँझसम्म नारा लगाइरहेको देखिन्छ। शाहको पक्षमा युवा मात्र होइन, पाका नागरिकहरू पनि उत्साहित ढङ्गले नारामा सहभागी भएको दृश्य देख्न सकिन्छ। मतगणना स्थल राष्ट्रिय सभागृहभित्र प्रवेशका लागि सुरक्षाकर्मीको निकै कडा व्यवस्था गरिएको छ। सभागृह प्रवेशका लागि प्रवेशद्वारमा दुई घेरामा सुरक्षाकर्मी खटाइएको छ। सूचना विभागले जारी गरेको प्रेस पास तथा सञ्चार संस्थाले उपलब्ध गराएको पत्रकार परिचय पत्रका आधारमा सञ्चारकर्मीलाई प्रवेश गराइएको छ भने उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिहरूलाई भने मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट जारी गरिएको पासबाट प्रवेश अनुमति दिएको छ। मत परिणामलाई छिटो र छरितो ढङ्गले नागरिकसम्म पुर्याउनका लागि महानगरपालिकाले सूचना केन्द्र नै स्थापना गरेको छ। केन्द्रमा राखिएको डिस्प्ले बोर्डका कारण महानगरको मत परिणाम जानकारी लिनका लागि मतगणना स्थल र बाहिर रहेका नागरिकलाई समेत सहज भएको छ। मतगणना स्थल राष्ट्रिय सभागृहभित्र विभिन्न सञ्चार माध्यमका प्रतिनिधिहरू आफ्नो सञ्चार माध्यमहरूमा प्रत्यक्ष सूचना प्रवाह गर्न समेत व्यस्त देखिन्छन्। त्यस्तै मतदान स्थलभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयको सहकार्यमा ओम समाज डेन्टल अस्पतालले निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेको छ। शिविरमा प्रेसर परीक्षणदेखि दन्त परीक्षणसम्मको सेवा लिइरहेको पनि देख्न सकिन्छ। पछिल्लो मतगणना परिणाम अनुसार वडा नम्बर 1 र 2 मा एमालेका तर्फबाट वडा अध्यक्षमा क्रमशः भरतलाल श्रेष्ठ र राजेन्द्र कुमार श्रेष्ठ निर्वाचित भइसक्नु भएको छ। दुवै निर्वाचित वडा अध्यक्षहरूको पक्षमा उहाँहरू निकट पार्टीले आफ्नो वडामा विजय र्याली समेत निकालिसकेको छ।
पछिल्लो समय वडा नम्बर 3, 4, 5, 6, 31 र 32 को मतगणना जारी छ भने बाँकी वडाहरूको क्रमशः मतगणना हुनेछ। मुख्य निर्वाचन अधिकृतको कार्यालयको विवरण अनुसार महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायम नै छ भने केशव स्थापित दोस्रो र सृजना सिंह तेस्रो स्थानमा हुनुहुन्छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि स्थानीय तहको निर्वाचन, विशेष गरी काठमाडौँको अवस्थाका बारेमा हामी यहाँलाई जानकारी दिने प्रयास गर्ने नै छौँ। आजको कार्यक्रमबाट बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।